सिस्नो देखिरहेको छौँ भित्तातिर, सिस्नो किन हजुरले काटेर नफाल्नु भयो?
यो सिस्नुको पनि एउटा ऊ छ सर। यो सिस्नु चाहिँ किनभने सर हामीले यो सिस्नुको मन्टो छ नि सर, यो सिस्नुको मन्टो चाहिँ हामीले पकाएर खाने गरेको छ सर।
हजुर, सिस्नुको मुन्टा तरकारी पोल्छ त हजुरलाई कसरी खाने त अनि?
हजुर सर, हजुर सर, तरकारी त्यो टिप्ने एउटा औजार छ सर घरमा होइन, त्यसले चट्ट चट्ट मन्टो टिप्ने लिएर जाने होइन, पानी उमाल्ने, अनि त्यसमा चाहिँ अब उम्लिसकेपछि त्यसलाई चाहिँ मजासँग फिट्ने होइन, अनि त्यहाँ हुन्छ हाल्ने हुन्छ नुनहरू होइन, टिमुरहरू लसुनहरू हाल्छ होइन।
हजुर,
अनि बेलुका सुत्ने बेला चट्ट अब खाएर सुत्यो भने बेलुका आनन्द आउँछ सर। त्यसले यो जस्तै हाम्रो यो हड्डीहरू छ नि, यो दुखाइहरू, हड्डीहरू दुख्ने, यो जोड्नेहरू दुख्ने, यो समस्यालाई चाहिँ अलिक हल गराउँदैछ यसले।
पहिला पहिला चाहिँ हजुरलाई यो गरिबको खान्की भन्थ्यो यो सिस्नोलाई होइन?
हजुर ठ्याक्कै सर,
अहिले हजुरलाई सहर बजारमा चाहिँ 5 तारे होटेलहरूमा चाहिँ पाक्छ कि यो सिस्नो होइन?
हजुर एकदम महँगो भइरहेछ सर। हजुर खै हामीले त्यो सिस्नो चाहिँ अहिलेसम्म बेचेको छैन, माथि माथिको साथीहरूले चाहिँ बेचिरहेको त्यो फुल सिस्नोहरू होइन, मन्टो सिस्नोहरू सुकाएर चाहिँ प्याक गरेर।
हजुरहरूले पनि बेच्नुहुन्छ?
हजुर हजुर धुलोहरू।
सिस्नोको धुलो, हजुरलाई सिस्नोको बिउ होइन, त्यो विभिन्न बेची अहिले बजार छ यसको।
हजुर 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 सर।
हजुरहरूले चाहिँ बजार खोज्नु भएको छैन यसको?
छैन सर, यसको चाहिँ छैन सर, यसको छैन। बेला बेला चाहिँ हिउँदो मासको बेला बेला बेलामा चाहिँ काटेर वस्तुहरूलाई नि के अरे हामीले दिन्छ।
यसको जरै सबै निकालेर चाहिँ फाल्न भएको छैन।
छैन सर, त्यस्तो जरा चाहिँ निकालेर फालेको छैन।
यो त अमूल्य चिज होइन, फाल्ने कुरो नि भएन।
अमूल्य चिज के फाल्ने कुरो नि भएन होइन सर। हुन्छ सर, अलिअलि चाहिँ अब जे होस् यो बर्खाको टाइममा चाहिँ बढी खाइन्छ हामीले।